ल हेर्नु, म भर्खर ड्युटी सकेर हिँड्दैछु, हिँडेर आउँदैछु। हाम्रोमा त अलि छिटो हुन्छ, 9:30 बजेसम्म रेस्टुरेन्ट बन्द हुन्छ। आज चाहिँ 4जना गेस्ट आउनुभयो 9:15 बजे, 9:15मा। त्यसपछि उहाँहरूलाई खानापिना खुवाएर ओरेर रेस्टुरेन्ट बन्द गरेर हिँड्दाखेरि 10 बज्यो। अनि जापानमा चाहिँ अब बिहान अब कहीँ कहीँ त 8 बजे हिँड्नुपर्छ, 9 बजे ड्युटीमा पुग्नुपर्छ। अनि बेलुका घर पुग्दाखेरि कोही कोही ठाउँमा त रातिको 11, 11:30 बजे बज्छ के। अनि जापानमा सङ्घर्ष धेरै छ। अब मिसिस चाहिँ नि बिहान उठेर काममा जानुहुन्छ लगभग 5 बजे उठेर। अब हामीहरू चाहिँ उठेर चाहिँ नि अब चाहिँ 7 बजे, 7:30 बजे उठेर काममा जाने हो। अनि मिसेसले पनि अब श्रीमान पनि दिनभरि काम गर्ने भनेर चाहिँ डिस्टर्ब होला, निद पुरा नहोला भनेर नउठाइकन जानुहुन्छ। अनि बेलुका आउँदाखेरि फेरि त्यसको ट्याक्कै उल्टो हुन्छ के। हेर्नुहोस्, अब हामीहरू आउँदाखेरि 11:30, 11 बज्छ। अब मिसेसहरू चाहिँ नि अब बिहान चाँडै उठेर काममा जानुपर्ने हुन्छ। बिहान चाँडै काममा जानुपर्ने भएपछि त उहाँहरूको फेरि निद बिग्रेला भनेर अब उठाउनु भएन। अर्को दिन छुट्टी छ भने त भेटघाट हुन्छ। उस्तै परे जापानमा हेर्नुहोस्, बुढाबुढीको पनि बोलचाल हुँदैन के। अब श्रीमान आउँदाखेरि अब मिसेस सुतिसकेको हुनुहुन्छ। अनि बिहान उठ्दाखेरि फेरि मिसेस अब बिहान काममा जानुपर्छ। हेर्नुहोस्, एकदम दुःख गरेर, एकदम सङ्घर्ष गरेर हेर्नुहोस् अब काम गर्नुपर्छ जापानमा। अनि महिनामा 3 लाख 4 लाख रुपियाँ कमाइ हुन्छ भन्नुहुन्छ नि। अहिले मिसेसहरू चाहिँ नर्मल अब काम गर्ने भनेको एउटा हो। अब मुस्किलले चाहिँ नि अब त्यो कोही कोहीले गर्नुभयो होला दुईवटा काम, दुईवटा काम गर्नुभयो भने 2,50,000 जति आउँछ जापानको, होइन? अब 2,50,000 जति मिसेसको आउँछ। अनि अब नर्मल काम गर्नेहरू जापानमा चाहिँ अब पाउने भनेको अब त्यही धेरै राम्रो सेलेरी पाए तन्दुरमा काम गर्नेले चाहिँ नि 1,50,000 हो। अब यताउति कोठा भाडा यताउति तिर्दा ओर्दा अब केही नभएको पनि अब यो इन्सुरेन्स भनौँ, अनि यो अब साकै होकेनमा छिराउने भनेछ होइन, जापान पेन्सन सर्भिसमा छिराउने भनेछ, त्यसमा अब त्यो तिर्नु पऱ्यो भने 60,000 तिर्नुपर्छ। अब नर्मल इन्सुरेन्स तिर्ने भने महिनाको 30,000 तिर्नुपर्छ। कोठा भाडा टोकियोतिर एकदम महँगो छ हेर्नुहोस्, अब 50-60 हजार त कोठा भाडै लाग्छ। अनि खानापिना यताउति गरेर अब श्रीमानले कमाएकोले पुग्दैन हेर्नुहोस्, भन्नाले हामीले कमाएकोले पुग्दैन। अब मिसेसले पनि अब एउटा काम गर्नुभयो भने त आउने भनेको 1,20,000 30,000 हो। अब नेपालतिर जो सोचाइ छ नि महिनाको 4 लाख 5 लाख, त्यो सबैमा लागु हुँदैन हेर्नुहोस्। अब कोही कोहीले एकदम सङ्घर्ष गरेर कमाउनु भयो होला, अलग कुरा हो यो। तर मुस्किलले चाहिँ नि 1.5 लाख रुपियाँ चाहिँ नि सबै खर्च सर्च कटाएर कमाइयो र बच्यो भने त्यही ठुलो कुरो हो क्या, खर्च सर्च कटाएर। जापानमा आएर चाहिँ यहाँ सुनको अन्डा चाहिँ पाइँदैन है। तर भविष्यमा छोराछोरीहरू छन्, छोराछोरीले अब नेपालमा पढिरहन्, 18 वर्ष पुगेको छैन भनी यता ल्याउनु भयो भने ठुलो फ्यामिली हुनेलाई फेरि ठुलो सम्भावना छ है, धेरै राम्रो छ है जापानमा हेर्नुहोस्। अब एकजना चाहिँ नि अब भनौँ न एकजना बाबुले चाहिँ महिनाको चाहिँ 1.5 लाख, अनि नानुले 1.5 लाख, अनि अझ एउटा बच्चा छन् भने अब अर्को 1.5 लाख भन्दा 5 लाख भयो। मिसेसले गर्दाखेरि चाहिँ नि लगभग 6 लाख भयो। अनि एकजनाको कमाइ अब एकजनाको र आधाको कमाइले खर्च पुग्छ। त्यसरी फेरि धेरै राम्रो छ, लङ टर्मको लागि फेरि धेरै राम्रो छ जापानमा है। अब जापान आउने अनि काम नसिकिकन आउने, अनि यहाँ आएर चाहिँ नि अब एकछिन चाहिँ दुःख पाइन्छ हेर्नुहोस्, काम नसिकिकन आइयो भने होइन। त्यही भएर बुझेर आउनु होला, राम्रो त धेरै राम्रो छ। अब हेर्नुहोस् है, म गाउँमा छु, यस्तो सुनसान छ ल हेर्नुहोस् है। अब उस्तै परे बुढाबुढीको भेटघाट पनि हुँदैन के, त्यस्तो दुःख गरेर कमाउने हो है। अब नेपालतिर ए यति कमायो उति कमायो भनेर डाडिने, रिसडा गर्ने, फल्नाको छोरो पनि गई, फल्नु पनि गयो, फल्नु पनि गयो। आजभन्दा 6-7 वर्ष पहिला फेरि धेरै राम्रो थियो जापानमा। अहिले काम नपाएर एकदम हाहाकार छ होइन, हजुरहरू बुझ्न सक्नुहुन्छ। म अहिले 7-Eleven आएँ। हजुरहरूलाई अब मैले दिएको चेतनामूलक भिडियोहरू राम्रो लाग्छ भने सेयर गरिदिनु होला। दाइ अर्को भाग पनि बनाउनु होला भनेर भन्नुहोला, या भाइ अर्को भाग पनि बनाउनु भनेर भन्नुहोला है। ल हेर्नुहोस् है, तर लङ टर्मको लागि अब कतार दुबईतिर जानुभन्दा हजुरको परिवार फ्यामिली ठुलो हुनुहुन्छ भने जापान पनि आउन सक्नुहुन्छ, तर काम नसिकिकन आउनुभयो भने हजुरले एकदम दुःख पाउनुहुन्छ। अहिले काम पाइएको छैन। बरु काम सिकेर 1-2 वर्षपछि यहाँको अलिकति कुकरको समस्याको समाधान भएपछि फेरि हजुरहरूले विचार गरेर जापान आउँदा हुन्छ। म आएको पनि लगभग 10 वर्ष भयो है, तर पनि अब चाहिँ अब के बिराए जस्तो, के गरे जस्तो, के गरे जस्तो हुन्छ के। म पनि कतारतिर चाहिँ नि अब कतारमा 13 वर्ष बसेर अनि यहाँ जापान आएको पनि 10 वर्ष भयो है। अब जापानमा आएर खासै ठुलो प्रगति होला जस्तो लाग्दैन के। ठुलो परिवारको लागि त धेरै राम्रो छ, लङ टर्मको लागि पनि एकदम राम्रो छ। लङ टर्ममा गएर जापान सरकारले नियम परिवर्तन गर्ने, अब विदेशीको लागि एकदम कडाइ गर्ने गऱ्यो भने त यहाँ पनि त खासै औचित्य रहला जस्तो मलाई लागेन के। अहिले नेपालीहरू भनेको विदेशीहरू भनेको जापानमा च्याउसरै हुनुहुन्छ के। त्यही भएर नआउनुहोस् भनेर मैले भन्दिनँ। यस्तो छ के हेर्नुहोस् हालत। फेरि यहाँ साफ सफाइ, अनुशासित, डिसिप्लिन फेरि एकदम राम्रो छ जापानमा हेर्नुहोस् है। हेर्नु यहाँ कसैलाई कसैको मतलब छैन हेर्नुहोस्, यस्तो छ हेर्नुहोस्। त्यही भएरै म आफू गयो मलाई आउन दिएन भनेर चाहिँ नभन्नु होला कि जापानमा। आउन मन लाग्छ, इच्छा छ भने आउनुहोस्, तर हजुरहरूले सङ्घर्ष गर्न सक्नु पर्यो के। सङ्घर्ष गर्न सक्नुहुन्छ, क्षमता छ, धैर्यता छ भने आउनुहोला, आउनुहोस्। लङ टर्मको लागि धेरै राम्रो हुन्छ। फेरि पनि त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद भिडियो हेरिदिनु भएकोमा। फेरि अर्को भिडियोमा भेटौँला। जय नेपाल।